सार्वजनिक रूपमा त बधाई दिइसकेको हो, बैठकमा आज पहिलो पटक उपस्थित हुनुहुन्छ। म सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो शिक्षा विधेयक एक हिसाबले चुनौतीको रूपमा आयो। हामीले लामो समय यसमा छलफल गऱ्यौँ। मलाई लाग्छ करिब करिब 80मा यो विधेयक आइसके पछाडि हामीले समितिमा एक महिना सरकारवालाहरूसँग छलफल गऱ्यौँ। जति बेला हामीसँग सभापति भानुभक्त जोशी हुनुहुन्थ्यो। मलाई लाग्छ यो समितिको जुरिस्डिक्सन र विधेयक भनेको खास गरी संसदकै एउटा जुरिस्डिक्सन भएको भएर हामीले अगाडि संलग्न हुनुभएका सभापतिहरूलाई पनि सम्झाउनुपर्छ भन्ने लाग्छ। म उहाँलाई पनि आजको यस बैठकमा सम्झन चाहन्छु र हामीले गरेका कतिपय हाम्रा हिजोका कन्ट्रिब्युसनहरूलाई पनि मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्छ। उहाँलाई पनि म सम्झन चाहन्छु र अहिले हाम्रो सभापति खास गरी आइसक्नु भए पछाडि हामीले यसलाई एक ढङ्गले अगाडि बढाउन हामी समर्थवान भएका छौँ। यसका लागि म सबैलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मैले बिचमा 9 महिनाको कार्यकालमा यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको जिम्मेवारी सम्हालिसके पछाडि हामीले संशोधनकर्ताहरूसँग छलफल गऱ्यौँ। संशोधनकर्ताहरूसँग छलफल गरेर प्रदेशहरूमा समेत समिति जाने स्थिति बन्यो र त्यो पछाडि उपसमिति बनेर काम गरिरहेकै सन्दर्भमा म आफूले मन्त्रीको जिम्मेवारीबाट बाहिर निस्किसके पछाडि आज पहिलो पटक यो बैठकमा उपस्थित छु र म सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो कार्यकाल जति बेला म मन्त्रीको कार्यकालमा थिएँ, यहाँहरूले मलाई मन्त्रीको जिम्मेवारीमा रहिरहँदाखेरि गर्नुभएको साथ सहयोग र यहाँले दिनुभएको सुझाव सल्लाहको लागि म समिति, सिङ्गो समिति र उपसमिति सबैलाई चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज म यहाँहरूकै बिचमा फेरि यहाँहरूकै सहयात्रीको रूपमा उपस्थित भएको छु र भोलिका दिनमा सिङ्गो शिक्षा सुधारको काममा संसदको तर्फबाट खास गरी सार्वजनिक शिक्षा र सार्वजनिक शिक्षा लगायत सिङ्गो शिक्षाको सुधार गर्नका लागि मेरो तर्फबाट क्रियाशीलता भूमिका रहिरहनेछ भन्ने कुरा पनि म समितिमा जाहेर गर्न चाहन्छु। धन्यवाद।